लुगा पनि मिलाएको छुइनँ। यहाँ हेर्नुहोस्, बेड पनि मिलाएकै छुइनँ मैले। अहिले बल्ल बल्ल नातिलाई सुताएर चाहिँ अब यहाँ बेड मिलाउनु भनेर आएको हो। अब बेड मिलाएर चाहिँ त्यहाँदेखिको नुहाइ धुवाइ गर्ने। बाहिर चाहिँ पुरा के अरे सेतै छ, माइनस भइरहेको छ हो। यहाँनिर चाहिँ अहिले बाहिर चाहिँ एकदमै चिसो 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 छ। यहाँनिर चाहिँ पुरै चिसो क्या हौ, चिसो। यो हप्ता चाहिँ पुरै चिसो देखाइरहेको छ। अब हेरौँ अर्को हप्ता कस्तो हुन्छ होइन। म तपाईँहरूलाई देखाइदिन्छु है बाहिरको भ्यू। यहाँ हेर्नुहोस्, सेतै सेतै छ हो। यहाँ चाहिँ यस्तै हुन्छ, सेतो सेतो देखिँदैछ भुइँ पनि आकाश पनि हो। ए सेतै छ। अस्ति के अरे निकै दिन तातो तातो भएकोले गर्दाखेरि चाहिँ पुरा उयो भएको थियो, पग्लेको थियो हिउँ। अहिले फेरि सेतै भइहाल्यो। यहाँ हेर्नुहोस्, यहीँ हामी बसेको जग्गा चाहिँ यही हो। हामी बसेको जग्गा यही हो। अब म चाहिँ यहाँनिर ओछ्यानहरू मिलाउँछु हो। यताबाट त अँध्यारो देखिन्छ नि त हो, कस्तो अँध्यारो देखिन्छ। यहाँ मैले यहाँ के अरे के भन्छ, यहाँ एकछिन है त तपाईँहरूलाई म देखाइदिन्छु। यहाँनिर नि यही लाबर प्लान्ट कि उता राखेको थियो नि त, घाम नपाएर बिचरा, घाम नपाएर त यस्तो किच्रिक्क भएछ। अन्तखेरि मैले चाहिँ यहाँ खिड्कीको छेउमा, यहाँनिर चाहिँ हाम्रो रुमको यहाँनिर चाहिँ घाम मजाले लाग्छ नि त। घाम मजाले लागेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर ल्याएर राखिदिएको नि। हुनु त यहाँ जग्गा छैन, एकदमै कुचुक्क छ जग्गा, र पनि अब यहाँनिर राखिदिएको यसो कतै राम्रो हुन्छ कि भनेर होइन। मलाई चाहिँ पुरा मन परेर पहिला ल्याउँदाखेरि एकदम राम्रो थियो। यहाँनिर त हेर्नुहोस् न, यहाँनिर त सुकि पनि सकिसकेको छ। यहाँनिर के भयो बिचरा, नेक्लेक्कै भएछ, मरिसकेछ भित्रभित्र क्या, यस्तो भएछ। अब पानी पनि हाल्ने बेला हुन आँटेछ। यस्तै छ है हाम्रो चाहिँ। अमेरिकाको लाइफ चाहिँ यस्तै छ है। अब चाहिँ म ओछ्यान मिलाउँछु हो। ओछ्यान मिलाएर चाहिँ त्यहाँदेखि नुहाइ धुवाइ गर्नुपर्छ, किनभने अहिले फेरि मेरो नाति उठेपछि चाहिँ फेरि केही गर्नु पाउँदैन। नाति उठेपछि चाहिँ त्यस्तै छ है। नाति उठेपछि छिटो छिटो गर्नुपर्छ। हाम्रो चाहिँ यो चाहिँ सानो रुम छ कि, यहाँ लाइट पनि बाली पो राखेको रहेछ। सानो छ रुम, जस्ट बेड र एउटा टेबलहरू अट्छ हो। यहाँको रुमहरू चाहिँ यस्तै हो। यो चाहिँ अब रेन्टेड हाउसहरू हो कि, त्यही कारणले गर्दा सानो सानो रुम हुन्छ। एउटा रुम चाहिँ ठुलो हुन्छ, मास्टर बेडरुम चाहिँ अलिक ठुलो हुन्छ यहाँको मास्टर बेडरुम। अनि त्यहाँको क्लोजेटहरू अलिकति ठुलो ठुलो हुन्छ, तर अरू रुम चाहिँ सानो सानो हुन्छ क्या। यहाँनिरको चाहिँ यस्तै छ है लाइफ चाहिँ यस्तै छ। के गर्नु, हिउँ परेकोले गर्दाखेरि बाहिर निस्किनु पाउँदैन हो। के गर्नु अब, बाहिर निस्केर यसो भिडियोहरू बनाउनु, बाहिरको सिनहरू, घुम्नु जानु हो। चिसोले गर्दाखेरि घुम्नु जानु पनि सकिँदैन, बाहिर निस्किनु पनि सकिँदैन यहाँनिर त। के गर्नु, हामी तातोमा बस्ने मान्छेहरूलाई चाहिँ अलिकति कस्तो गाह्रो हुँदो रहेछ नि हौ यहाँनिर चिसोमा नि। तातोमा घुम्ने बानी हो वहाँनिर चाहिँ इन्डियामा। इन्डियामा त तातो, एक महिना चिसो हुन्छ उता चाहिँ, एक महिना चिसो हुन्छ, त्यहाँदेखि त उहाँ त अब तातो तातो लाग्नु थालिहाल्यो उता त, गरम लाग्दैछ भन्दै थियो। अब गरम लाग्नु सुरु भयो यहाँनिर त भन्दै थियो। यहाँनिर त उहाँको, यहाँनिर चाहिँ अब यहाँको गरम चाहिँ कस्तो हुन्छ भनेदेखि यहाँको चाहिँ उताको जुन जाडो महिना हुन्छ नि त्यति, त्योभन्दा पनि अझै जाडो हुन्छ, त्योभन्दा पनि जाडो हुन्छ यहाँ जाडो। उहाँको जाडो महिना त यहाँको चाहिँ गरम महिना हुन्छ। कस्तो तातो ए चिसो हुन्छ त्यति बेला पनि। वहाँनिर त अब कस्तो हुन्छ नि, पसिना खलखल हुन्छ नि। यहाँनिर चाहिँ पसिनै आउँदैन, जति नै गर्दा पनि पसिना आउँदैन। बरुभन्दा जाडो महिनामा यहाँ हिटर लगाएकोले गर्दा बरुभन्दा पसिना आउँछ, तर भोलि पर्सि गरम महिनामा एउटै पसिना आउँदैन। चिसो क्या, चिल हुन्छ, चिल ठिक्कैको हुन्छ। त्यति बेला चाहिँ यसो अलिकति फेसन गर्नु पाइन्छ, लुगाहरू लाउनु पाइन्छ, कुर्ताहरू लाउनु पाइन्छ है। किनभने अब कुर्ता लगाएपछि जुत्ता लाउनुपर्छ, कस्तो आउट देख्छ नि जुत्ता लाउँदाखेरि चाहिँ। कुर्ता लगाएर जुत्ता लाउँदाखेरि त कस्तो आउट देख्छ होइन। अब कुर्तामा त यसो मजाले हिल जुत्ता लगायो भने राम्रो देख्छ नि त होइन, यताउता जाँदाखेरि। अन्त कुर्ता लगाएर चाहिँ जुत्ता लाउनुपर्छ, अन्त के राम्रो देख्छ। मोजा जुत्ता लगाएर तातो भएर हिँड्नु पऱ्यो। अन्त म त त्यति साह्रो लाउँदिनँ अहिले चाहिँ कुर्ता कि। अब भोलि पर्सि चाहिँ ठिकै हुन्छ कुर्ता लाउनु। भोलि पर्सि चाहिँ अलिकति त्यति बेला चाहिँ भेलभेटको कुर्ता एकदम राम्रो हुन्छ क्या। मलाई चाहिँ भेलभेटको कुर्ता एकदम राम्रो लाग्छ। यस्तै छ है लाइफ। मेरो भिडियो हेरेर प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye, God bless you.